Guys, welcome back to my channel. आज चाहिँ म कलेजबाट आइरहेको छु अनि हामी चाहिँ यता ट्रेनहरूलाई चाहिँ कुरिरहेको छौँ कि कपाल पनि कस्तो भएको रहेछ। अनि ट्रेनहरूलाई चाहिँ कुरिरहेको छौँ। अनि आज चाहिँ म एकदमै दुखी छु, एकदमै दुखी छु। मेरो अनुहारमा दुखी देखिरहेको छ कि छैन? कुरो के भने चाहिँ साथीहरू, म जुन ठाउँमा काम गर्थेँ त्यो ठाउँको मान्छेहरूले चाहिँ अब अस्ति न प्रब्लम भयो कि, मतलब के भन्यो भने चाहिँ रेलगाडीहरू चढेन। जुन ठाउँमा म काम गर्थेँ रेलहरू सबै सबै रुटहरू बन्द थियो त्यो दिन। अनि भइसकेपछि बसहरू पनि कतै कतै मात्रै चलिरहेको थियो। अनि कलेज गएको थिएँ होइन। अनि सिधै सिफ्ट चाहिँ अब अनएक्सपेक्टेडली 1:30 बजेको राखिदियो रहेछ। अनि जसरी पनि जा भन्यो। अनि बिहान अब 12 बजीतिर, अनि 12 बजीतिर कल गरेर लगभग रेलमै के भन्छन् जान उति टाइम लाग्छ नि त। लगभग रेलमा जाँदाखेरि चाहिँ 1 घन्टा लाग्थ्यो, दुईवटा रेल फेरि फेरि। अनि बसमा चाहिँ लगभग 2.5 घन्टा लाग्थ्यो होइन। अनि पुरा बसमा गएको अनि काम गर्न लगभग 12 बजे फोन गऱ्यो, म निस्किहालेको थिएँ। अनि थाहा छ, अनि त्यो 1 घन्टापछि अनि आउँदाखेरि अब उबर बुक गरेपछि त लास्टै महँगो पर्छ नि त, कमाएको आधाभन्दा पनि धेरै गइहाल्छ। अनि मैले चाहिँ उबरमा आउनुभन्दा 2 घन्टा अगाडि निस्किन्छु, म्यानेजरलाई कुरा गर्छु। अनि जो जो कामबाट पठाउँछ नि रिक्रुटमेन्ट एजेन्सीको म्यानेजरलाई पनि फोन गरेँ। अनि मेरो यता फेरि जाँदाखेरि पनि एउटा बस क्यान्सल पनि भएको कि, अनि फोन गरेँ। अनि फोन गरिसकेपछि चाहिँ ल है it's okay, 4 घन्टा काम गरेर आइज न त भन्यो होइन। ल म पनि त्यही 4-5 घन्टा काम गरेर म निस्केँ। यतातिरको म्यानेजरलाई जाने बित्तिकै आज यस्तो प्रब्लम भएर म ढिलो आएँ, अनि जाँदाखेरि पनि रेल पाउँदैन आज, बसको लागि अब पछि बस पनि पाउँदैन, त्यही भएर म 8 बजी निस्किन्छु भनेर भनेँ। अनि यता रिक्रुटमेन्टलाई पनि सबै कुरा बताउनै पर्यो। त्यसपछि थाहा छ, त छिटो निस्किस् रे, 8 घन्टा काम गरेनस्, 5 घन्टा मात्रै काम गरिस् भनेपछि तँलाई अब सिफ्ट दिन सक्दैनौँ, नत्र कन्ट्र्याक्ट अब क्यान्सल हुनसक्छ। अब उनीहरूको कन्ट्र्याक्ट हुन्छ नि त, अनि कन्ट्र्याक्ट क्यान्सल हुनसक्छ, सरी सरी बहेनजी भनेर आज भर्खरै खोप फोन गर्यो।
The next train at platform 4 will be 11:40 service to Reading and calling at Johnston, Kilwinning, Irvine, Barassie, Troon, Chester International Airport, Prestwick Town, Newton on Aire and Ayr.
अलिकति आश थियो। अब अस्ति नैदेखि यो प्रब्लम त भइ नै राखेको छु 2-3 दिन। अब assignment पनि छ भनेर मैले बिदा मागेको थिएँ। त्यसपछि त सिफ्ट नै दिन छोड्यो कि, regular गर्नुपर्ने रे हाम्रो त्यो चाहिँ अब नियमअनुसार रेगुलर गर्न पाउँदैन नि त।
This train is for Dogmore, Ganges.
अनि ठ्याक्क बिदा बसेँ, बसिसकेपछि चाहिँ अब सिफ्ट दिँदैन, त्यसले दिँदैन, तर अर्को रिक्रुटमेन्ट एजेन्सी बाट चाहिँ त्यही ठाउँमा काम गर्न चाहिँ पाउँछ। डिफ्रेन्ट 4-5वटा रिक्रुटमेन्ट एजेन्सीहरू अब आफूलाई कन्ट्याक्ट गर्दा के के गर्दा अर्को हप्ता अब अलि पछि हुनसक्छ कि ढिलो हुनसक्छ, अब जब पाउने नपाउने अलि ढिलो हुनसक्छ। तर मलाई चाहिँ त्यो दिनको अब त्यो दिन ट्रेन बन्द नभएको भए न मेरो जब जान्थ्यो न केही जान्थ्यो होइन। जे भए पनि त्यो बड्डोले चाहिँ मलाई निकालिदियो कामबाट। पुरा त मेरो अन्डरमा काम गर्छिस् भनेर अस्ति न पुरा 25-25 पाउन्डको बुट, पुरै सेफ्टी बुट्स अनि सक्सहरू किनिदिएर यो बड्डोले त मलाई बेच्ला कि जस्तो यहाँ कसो त्यो ट्रमेटिक बनाइसकेको मान्छेले मलाई 2-3 दिनपछि कामबाट निकालिदियो होइन। 2-3 दिनपछि होइन, 2 हप्ता काम गरेँ लगभग त्यहाँ 2 विक 40 घन्टा जति मैले काम गरेँ, निकालिदियो। त्यहाँ सक्खै देखिने होइन, अब त मेरो अन्डरमा काम गर्छस्, म त्यो रिक्रुटमेन्ट एजेन्सीको मालिक हो, तँ मेरे अन्डरमा काम करती है भनी भनिकन एकदम के त्यस्तो गरेर गिफ्ट दे रहा हूँ रे, क्रिसमस गिफ्ट सोचेर ले रे भन्यो होइन।
अर्को रिक्रुटमेन्ट एजेन्सीहरूमा पनि म काम गरेको छु नि त। अर्कोतिरबाट चाहिँ अब बुट्सहरू पाउँछ, मतलब सुजहरू पाउँछ कि, एकदम सेफ्टी सुजहरू पाउँछ। सो अब उसले चाहिँ एक्स्ट्रा मोजा पनि दियो क्या मलाई। त्यही भएर म डरले मरेको थिएँ। अनि त्यति मात्रै होइन, पुरा त्यहाँ ज्याकेटहरू के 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 सब तेरो ज्याकेट राम्रो भएन रे, म किनिदिन्छु रे, म रिक्रुटमेन्टको मालिक हो भनेर पुरा के भन्छन् गर्थ्यो। अब गिफ्ट पनि दियो धन्न, जुत्ता जुत्ता फाइदा भयो साथी, जुत्ता फाइदा भयो। जे भयो नि जुत्ता चाहिँ आयो। सेफ्टी हुड्स त चाहिन्छ, त्यो जुन कुनै ठाउँमा पनि त्यो सेफ्टी सुजहरू चाहिँ चाहिन्छ। र जे भए नि फाइदा भयो। अर्को रिक्रुटमेन्ट थ्रु गयो भने पनि ल पाउँछ नि त।
The train arriving at platform 4 is the 14:40 service to Ayr.
so
This train is for
अब
The next train at platform 1 will be the 14:43 service to Glasgow Central, calling at Killington West, Killington East, Cardonald and Glasgow Central.
यस्तो हाँसो लाग्छ। अब जे भए नि जब नभए पनि बाँच्न चाहिँ गाह्रो हुँदो रहेछ। जे भए पनि घरबेटी अङ्कलहरू फेरि ल मैले भने कि के भन्छन्, एक हप्तापछि भाडा दिन्छ भनेपछि त्यस्तो हुँदै हुन्न भनेर लास्टै के भन्छन्, जसले रुम बनाइदिएको थियो त्यो सबलाई कुरा गरेछन्, त्यहाँ फोन गरेछन्।
This train is for all three carriages.
अनि यस्तो तनावमा पार्दो रहेछ नि। नेपाली भने पनि म नेपालीहरूको घरमा बस्छु होइन, नेपालीहरू भनेको एकदम के एकदम ठुलो ठगिन्छन्। म नेपालीकै होटलमा काम गर्छु होइन, पैसा पाएको छैन, पहिला गर्थेँ, आजकल त 20 घन्टा अन्त पाउँछु, म त्यहाँ जाँदैन। यस्तो ठुलो कुटिन्छन् कि त्यहाँ यति टर्चर गर्छन् कि मतलब पछाडितिरबाट आएको मान्छेहरूलाई त्यो भन्न पनि सकिन्न कि। अब जति टर्चर भए पनि बाँचिएकै छु। यो क्यामेरा टक्लक्क पार्यो, सेयर गर्यो होइन, तनाव त छ, कामबाट निकालिदियो। अब यो हप्ता काम नपाउनु पनि सक्छ, हुन त म बचाइसकेको छु काम गरेर अर्को मन्थको लागि चाहिँ रुम भाडा चाहिँ म्यानेज गरिसकेको छु। त्यही भएर इतना ज्यादा टेन्सन लागिरहेको छैन। ग्रोसरिजहरू यताउता गर्नको लागि त्यो म्यानेज भइहाल्छ। तर जे भए पनि फिजहरू जम्मा गर्नुपर्ने छ डिसेम्बरपछि। अब रेगुलर काम गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो, हरेक महिना चाहिँ लगभग 500 मात्रै जम्मा गर्न पाएको भए पनि हुन्थ्यो भन्ने कुरा हो। बाई बाई गाइज, अब मेरो ट्रेन आउने 2 मिनट छ। So bye bye for today. अर्को भ्लग लिएर आउनेछु। यहाँ चाहिँ चिच्याउन मिल्दैन, सो चिच्याइनँ म।